नेपाली सेनाले मंगलबारदेखि फोटो तथा बृहत प्रदर्शनी आयोजना गर्ने भएको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रदर्शनी जङ्गी अड्डामा हुनेछ। प्रदर्शनीमा नेपाली सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधिहरू झल्कने फोटो, हात हतियार र उपकरणहरूको प्रदर्शनी गरिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यसका साथै प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडाचढी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, राष्ट्रिय सेवा दलका साथै सैनिक विद्यालयहरू लगायतको विविध गतिविधिहरूको प्रदर्शनी हुनेछ। आम नागरिकलाई नेपाली सेनाका विविध गतिविधिहरू नजिकबाट निहाल्ने अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागि उक्त प्रदर्शनीमा अवलोकनकर्ताहरूलाई माघ 15 गते दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म र माघ 16 गतेदेखि 18 गतेसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निशुल्क प्रवेशको व्यवस्था गरिएको सेनाले जनाएको छ। यस प्रदर्शनीबाट आम नागरिकका साथै विभिन्न तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई नेपाली सेनाका विभिन्न गतिविधिहरूको बारेमा जानकारी हासिल गर्न सहज हुने सेनाको विश्वास छ। यसैबीच 90 जना सशस्त्र प्रहरी उपरीक्षक एसपीको सरुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जारी गरेको विज्ञप्ति अनुसार प्रशासनिक दृष्टिकोण एवं आवश्यकता अनुसार उनीहरूको सरुवा गरिएको हो। सरुवा गरिएका सशस्त्रका 90 एसपीलाई 2081 फागुन 1 गतेदेखि सरुवा गरिएको कार्यालयबाट तलब भत्ता तथा राशन पाउने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फका 90 एसपीलाई सशस्त्र प्रहरी नियमावली 2072 को नियम 34 मा व्यवस्था भए बमोजिम उपनियम 35 को उपनियम 1 को खण्ड ग अनुसार सशस्त्र प्रहरी महानिरीक्षकले माघ 10 गते गरेको निर्णय अनुसार सरुवा गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। यसैबीच नेपाल प्रहरीमा पनि 37 जना प्रहरी नायब उपरीक्षक डीएसपी प्रहरी उपरीक्षक एसपीमा बढुवाका लागि सिफारिस भएका छन्। 2061 सालमा दुई पटकमा र 2062 सालमा भर्ना भएको टोलीबाट एसपीमा बढुवाका लागि सिफारिस भएका छन्। उनीहरू डीएसपीमा बढुवा हुँदा पनि दुई पटकमै भएका थिए। 2061 सालमा भर्ना भएका 17 जना र 2062 सालमा भर्ना भएका 20 जना एसपी बढुवाको सिफारिसमा परेका छन्। तर 2062 सालमा भर्ना भएका टोलीका 10 जना र 2072 सालमै डीएसपीमा बढुवा भएका थिए। उनीहरूको टोलीका 10 जना एसपीमा सिफारिस भएका छन्। 2072 सालमा डीएसपीमा बढुवा भएका 7 जनालाई छुटाएर 2074मा डीएसपी भएका 10 जनालाई बढुवा गरिएको छ। 2061 सालमा भर्ना भएर 2072 सालमै डीएसपी भइसकेका रबिन कार्की, अनिल कुमार खड्का, महेन्द्र नेपाल, वीरेन्द्र थापा र ज्ञानेन्द्र बहादुर बस्नेत बढुवामा छुटेका छन्। यस्तै उनीहरूभन्दा 18 दिनपछि भर्ना भएका र सँगै डीएसपी भएका दिपेन्द्र पन्जियार थारू र महेश थापालाई पनि बढुवामा छुटाइएको छ। तर उनीहरूभन्दा 16 महिना जुनियर 10 जना डीएसपीहरू एसपीमा बढुवाका लागि सिफारिस भएका छन्। 2062 सालमा भर्ना भएर 2074 सालमा डीएसपी भएका मुकुन्द रिजाल, नवीन कार्की, नरेन्द्र कुँवर, नारायण प्रसाद अधिकारी, भेषराज रिजाल, निर्मल बुढाथोकी, नवराज मल्ल, दिल्ली नारायण पाण्डे, लालदोज सुवेदी र रुकुम कुँवर एसपीमा बढुवा सिफारिस भएका छन्। यसअघि डीएसपी बढुवामा आफूहरूलाई अन्याय भएको उनीहरूको गुनासो थियो। 2061 जेठमा भर्ना भएका मध्येबाट सुमित खड्का, ठाकुर प्रसाद पोखरेल, दीपक गिरी, नवीन कृष्ण भण्डारी, तिलक भारती, सूर्यबहादुर खड्का, दीपक श्रेष्ठ, प्रेमबहादुर साई र किशोर कुमार श्रेष्ठ एसपीमा बढुवाका लागि सिफारिस भएका छन्। यस्तै उनीहरूकै वैकल्पिक टोली 2061 असारमा भर्ना भएका कुलदीप चन्द पहिलो नम्बरमा बढुवा सिफारिस भएका छन्। यही टोलीका मनोहर प्रसाद भट्ट, केशव कुमार थेबे, टेकबहादुर कार्की, फडेन्द्र प्रसाई, शरद कुमार थापा, युवराज खड्का र राजन चापागाई पनि एसपीमा बढुवा सिफारिस भएका छन्। यो टोलीबाट पवन कुमार भट्टराई, रविन्द्रनाथ पौडेल, दानबहादुर थापा, सुदीप राज पाठक, निशान थापा, कवित कटुवाल, रमेश्वर पौडेल, रुकेश तण्डुकार, दधिराम नेउपाने र श्यामकुमार सारू मगर यसपटक पनि बाजी मार्न सफल भएका हुन्।